नेकपा_एमालेलाई गर्नुभएको भरोसा, त्यसलाई नेकपा_एमाले बुवाले सधैँ शिरमा राखेर काम गर्नुभयो, इलामेली जनताको लागि काम गर्नुभयो, समृद्ध इलामको लागि काम गर्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो मन्तव्यको सुरुमै म तपाईँहरूलाई पनि के बाचा गर्छु भने म त्यही बाटो र उज्यालोलाई समाएर तपाईँहरूको लागि, इलामको समृद्धिको लागि, इलामेली जनताको लागि म इमान र निष्ठालाई समाएर म काम गर्नेछु भनेर यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। आज म यहाँ उपस्थित भइरहँदाखेरि धन्यवाद भन्ने क्रममा मैले तपाईँहरूका दुःखका, तपाईँहरूको समस्याको विषयमा मैले यहाँ अलिअलि बोल्नै पर्छ भन्ने मलाई लाग्छ। मैले यहाँ धेरै अगाडि होइन, 2 साता अगाडि मात्र पनि यहाँ आएर उपस्थित भएर तपाईँहरू समक्ष मैले प्रतिबद्धताहरू जनाएको छु। तपाईँहरूको खानेपानीको बाटोको समस्याको विषयमा मैले बुझेको छु। मैले यो ठाउँलाई र अन्य कतिपय ठाउँलाई पर्यटकीय क्षेत्र घोषणा गरौँ, त्यसलाई व्यवस्थापन गरौँ भन्ने विषयको तपाईँहरूको समस्यालाई मैले त्यो बुझेको छु। मैले कृषिदेखि तपाईँहरूको शिक्षा स्वास्थ्यको कुराहरूलाई पनि मैले बुझेको छु। त्यही सबै कुराहरूलाई समेट्नको लागि र त्यो समस्यालाई सम्बोधन होस् भनेर तपाईँहरूले जुन विश्वास र भरोसा गर्नुभएको छ त्यसलाई मैले शिरमा राखेर अगाडि बढ्नेछु। तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै सल्लाह लिएर अगाडि बढ्नेछु, तपाईँहरूकै भावना अनुरूप काम गर्नेछु भनेर यहीँबाट पनि प्रतिबद्धता जनाउँछु। आज म यहाँ उपस्थित भइरहँदाखेरि मैले सबैजनालाई धन्यवाद दिइरहँदाखेरि मैले हाम्रो अग्रजहरूलाई बिर्सनु हुन्न भन्ने मलाई लाग्छ। किनभने आज म यहाँ विजेताको रूपमा म यहाँ उपस्थित भइरहँदाखेरि जुन अवसर मेरा अग्रजहरूले मलाई दिनुभयो, जस्तै नेकपा_एमाले, नेकपा माओवादी केन्द्रको साथ, नेपाल परिवार दलको साथ र विप्लवद्वारा नेतृत्व भएको नेकपाको साथ पाएको कारणले गर्दाखेरि मैले आज यो अवसर पाएको छु। तपाईँहरूकै भनाइलाई लिएर उहाँहरूले अहिलेको आवश्यकता युवा हो भनिरहँदाखेरि उहाँहरूले मलाई अगाडि सार्नु भएको अवस्था थियो। त्यही कारणले त्यो कुरालाई सम्बोधन गर्नुभएको र उहाँले म प्रति विश्वास देखाउनु भएको कुरालाई लिएर मैले उहाँलाई धन्यवाद भन्नै पर्छ भन्ने लाग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो अग्रजहरूको योगदान, हाम्रो अग्रजहरूको बलिदान, उहाँहरूले बगाउनु भएको खुन र पसिनालाई हामीले बिर्सनुहुन्न भनेर म यहाँबाट भन्न चाहन्छु। उहाँले जुन तरिकाको व्यवस्था परिवर्तनका लागि लड्नुभयो, निरङ्कुश शासनका लागि लड्नुभयो, हाम्रो सबैजनाको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिका लागि लड्नुभयो, हामीले त्यसलाई बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो अग्रजप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु। अहिलेको आवश्यकता युवा त हो, तर हजुरहरू जस्तो अग्रजहरूको अनुभव र तजुर्बा पनि हो। त्यही कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अहिलेको नयाँ अवस्था परिवर्तनको युगमा हामी सबैजना हातेमालो गरेर एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले अग्रज अभिभावकहरू, मित्रहरू, व्यवस्था परिवर्तनको युगलाई पछाडि छाडेर हाम्रो अग्रजहरूले तयार पार्नु भएको यो अवस्था परिवर्तन, जहाँ सामाजिक हामीले सद्भाव एकतालाई हामीले एकहोरो त्यसलाई साथ दिनुपर्छ, जहाँ हामीले आर्थिक समृद्धिका लागि हामीले लड्नुपर्छ, त्यो अवस्था परिवर्तनको जुन धरातल अहिले तयार भएको छ त्यसमा उभिएर हामी एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अग्रज अभिभावकहरू, मित्रहरू, त्यसमा पनि मलाई तपाईँहरूको साथ र सहयोगको खाँचो छ। र त्यो साथ र सहयोग पाइसकेपछि तपाईँहरूका एक एक समस्याहरूलाई तपाईँहरूकै सल्लाह सुझाव, अग्रजहरूको आशीर्वाद र तपाईँहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्न चाहन्छौँ भनेर यहीँबाट बाचा पनि गर्दछु। तपाईँहरूका एक एक समस्यालाई, सुख दुःखको कुराहरूलाई गम्भीर रूपमा हेरेर हामीले त्यसलाई कसरी छिटो छरितो रूपमा पूर्णता दिन सक्छौँ भन्ने कुरालाई पनि हामीले गम्भीरतापूर्वक हेरेका छौँ र हामी त्यसलाई टुङ्ग्याउनको लागि तत्पर छौँ भनेर यहीँबाट पनि भन्न चाहन्छु। यो अवस्था परिवर्तन, यो व्यवस्था परिवर्तन र अवस्था परिवर्तनको यो जुन दुईटा युग छ, त्यो युगलाई सफल पार्नको लागि जुन एउटा पाना पल्टाइएको छ, यो हाम्रो उपनिर्वाचन वैशाख 15 गतेको हामीले जिते पश्चात एउटा पाना पल्टाएर हामी अगाडि बढ्ने हामी क्रममा छौँ। त्यसमा पनि तपाईँहरूको हामीलाई साथ सहयोग चाहिएको छ। अग्रज अभिभावकहरू, मित्रहरू, मैले यहाँ उभिएर अब मैले धेरै बेर बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि म फेरि पनि तपाईँले दिनुभएको साथ र सहयोग सदैव हामीले पाइरहँ अनि हामीले त्यही अनुरूप तपाईँहरूको काम, तपाईँहरूको समस्यालाई सम्बोधन गरिराख्न पाऊँ भनेर म यहाँबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै फेरि फेरि भेट्ने बाचा गर्दछु। यो सबै काम गर्ने बेलामा तपाईहरुलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईहरुको शिर कहिले पनि झुक्न दिने छैन। धेरै धेरै धन्यवाद।